दर्शकवृन्द नमस्कार। आज हामी जनता टेलिभिजन एचडी मार्फत विशेष कुराकानी लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरी करिब 8 वर्ष अगाडि सशस्त्र प्रहरी बलका डीआईजी रञ्जन कोइराला र उहाँकी पत्नी गीता ढकाल कोले चाहिँ जसरी मृत्युवरण गर्नु परेका समाचारहरू आए, उहाँले मृत्युवरण गर्नु पर्यो। त्यसपछि दुई बीचको सम्बन्धलाई लिएर धेरै टिका टिप्पणी पनि भए। डीआईजी रञ्जन कोइराला जेल पर्नुभयो, उहाँलाई चाहिँ सर्वस्वसहित जन्मकैदको सजाय सुनाइयो र त्यसपछि गएको गत असारको दोस्रो सातामा भएको फेरि सर्वोच्चको फैसलाले उहाँलाई चाहिँ 8 वर्ष 6 महिनामा रिहाई गरेको छ, जेल मुक्त गरेको छ। र यो बीचका जति पनि क्रियाकलापहरू छन्, यो पिरियडमा नाबालक छोराहरूले पक्कै पनि कष्टकर जिन्दगी व्यतीत गर्नु परेको यथार्थता त तपाईँ हामी माझमा छ नै। आमा नहुँदा र बुवा पनि जेल परेको यो परिस्थितिमा चाहिँ एउटा बालकले, एउटा नाबालक छोराहरूले कतिको कष्ट बेहोर्नुपर्छ भन्ने कुराको त हामी सहजै ढङ्गले अन्दाज गर्न सक्छौँ। र आज हामी यो पहिलाको अवस्था के थियो त, यो 8 वर्ष अगाडिको अवस्था, बुवा आमाको सम्बन्ध र चाहिँ उहाँहरू बिच चाहिँ हुने मनमुटावको यो परिस्थिति के थियो, यिनै विषयमा कुराकानी गर्नका निम्ति हामी गीता ढकालका छोरा आयुष कोइरालासँग आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आयुषजी, यहाँलाई स्वागत छ।
हस्, thank you, thank you for having me.
करिब 8 वर्ष अगाडिकैमा फर्किन्छौँ हामी, त्यहाँको अलिकति स्मरण गर्नुहोला यहाँले। त हुन त तपाईँ सानै हुनुहुन्थ्यो, नाबालक हुनुहुन्थ्यो, घटना त्यस्तो घट्यो, तपाईँलाई परिवारका सदस्यहरूले एउटा अलग ढङ्गले पनि राखे होला, त्यति ज्ञात नहोला, तैपनि स्मरण गर्ने एउटा प्रयास गर्नुहोला हाम्रो यो अन्तर्वार्ता अवधिभर चाहिँ। त्यति बेला तपाईँकी आमाको अवस्था चाहिँ तपाईँले कसरी बुझ्नुहुन्थ्यो? कुनै दबाबमा हुनुहुन्थ्यो कि आमाको आनी बानी कस्तो थियो, के याद गर्नुहोस् न।
त्यस्तो पर्टिकुलरली दबाबमा त होइसिन थियो, एकदमै रेगुलर थियो। हामी एकदमै रेगुलर लाइफ, हाम्रो एकदमै नर्मल लाइफ थियो। अनि we were a pretty happy family. त्यस्तो थिएन, त्यस्तो दबाब थिएन।
आमालाई तपाईँले नजिकबाट राम्रोसँग निहाल्नु भएको थियो, सँगसँगै हुनुहुन्थ्यो त्यो बेला।
हजुर,
अर्को कुरा नि, यो परिवारमा बुवाको आउने जाने क्रम, सँगै बस्ने क्रम, पहिलाको कुरा गर्दैछु म, 8-9 वर्ष अगाडिको कुरा, बुवा आमा सँगसँगै भएको क्रम, त्यसलाई चाहिँ कसरी हेर्नु भएको थियो? दुवै हाँसी खुसी नै हुनुहुन्थ्यो?
हजुर, अब त्यो सानतिनो मनमुटाव, झैझगडा त सबै म र मेरो आफ्नै जो भाइ छ उसलाई म मेरो आफ्नै प्राणभन्दा नि बढी माया गर्छु। अब हाम्रै पनि झगडा भइरहेको हुन्छ,
लोग्ने स्वास्नीको सामान्य झगडा त
लोग्ने त्यो त मैले भन्नै पर्दैन, एकदमै सामाजिक जसले पनि रिलेट गर्न सक्ने कुरा हो। तर झैझगडा एकदमै त्यस्तो एस्कलेट चाहिँ भइसकेको थिएन, एकदमै माइनर जस्तो, माइनरै हो।
प्रायः के कुरामा जिद्दी हुन्थ्यो कि याद छ यहाँलाई? बुवा मम्मी बिच चाहिँ के कुरामा खटपट हुन्थ्यो कि त्यस्तो स्मरण छ?
होइन, खटपट हुन्थ्यो फेरि। अनि
विषय पनि हुन्छन् नि, कोही धेरै ठुला विषय हुन्छन्, कोही डिमान्ड गर्दाखेरि खटपट हुन्छ, कोही चित्त नबुझ्दाखेरि खटपट हुन्छ, केही केही किनमेल गर्दाखेरि खटपट हुन्छ।
हजुर हजुर, होइन, त्यस्तो सानतिनो खटपट झेलेर नै त्यत्रो बुवाले मिहिनेत गर्सेर घर ठडाइसकेको छ दुईजना होइन। म जन्मेको हुर्केको त्यही घर हो, बुढानीलकण्ठको घर, जुन घर त्यत्रो के अरे 5 वर्षको लागि बन्द थियो। धेरै पीडा छ नि, के भनौँ र, कहाँदेखि सुरु गरौँ, कहाँनिर एन्ड गरौँ। अब अहिले अब बुवा रिलिज भएको देख्दाखेरि चाहिँ अब किनभने जसले जेसुकै भने पनि जसले अब किनभने जसले पनि म अब भनौँ न फर इक्जाम्पल मेरो आफ्नै हजुरबुवा हुनुहुन्छ, अब or you know we all are victims, खासमा हामी सबैजना भिक्टिम हो, तर हामी चाहिँ पर्टिकुलरली मेन भिक्टिम हो क्या, प्राइमेरी भिक्टिम।
आमालाई त गुमाउनै भयो, उहाँ त अब फर्किन सक्नुहुन्न, फेरि बुवा पनि जेलमा हुनुहुन्थ्यो,
एउटा गार्जियन कसरी भन्नुहुन्छ, मेरो entire life, entire family, मेरो एन्टायर एक्जिस्टेन्सै मबाट टाढा भयो।
टाढा भयो। यो एउटा छोराले भन्ने कुरा रह्यो, ठिक छ, यसमा फर्क्यौँला। अनि बुवाको चाहिँ अलिकति बढी समय चाहिँ घर परिवारमै दिने कि अलिक बाहिर पनि अलिक बढी समय व्यतीत गर्ने, त्यो खालको केही थियो क्रियाकलापहरू?
ओहो, त्यस्तो होइन। बुवाले त he was really really involved in our life. अनि ड्याडले जहिले पनि हामीलाई हाम्रो लागि लुकआउट गर्सिन्थ्यो, अनि हामीलाई अब पढाउने, खेलाउने, घुमाउने सबै गर्सिन्थ्यो। अब आमा बुवा, आमाले पनि हामीलाई अब खुवाउने हुर्काउने सबै आमाले पनि गर्स्या हो।
बुवाको इन्भल्भमेन्ट पनि अब अलिअलि पार्सियालिटी त हुन्छ होला, तर त्यही पनि।
हामी यसो गरौँला, बुवा रिलिज हुनुभयो, बुवा फर्किनुभयो, आउनुभयो, एउटा छोराको लागि त्यो गर्वको कुरा पनि हो होइन।
या हजुर
त्यसमा चाहिँ क्रमशः आउँला, म तल तल गएर यो विषयमा चाहिँ हामी प्रश्न पारौँला हाम्रा दर्शकलाई। तपाईँ पहिलोपटक पनि मिडियामा फेस गर्दै हुनुहुन्छ, त्यो कारणले पनि आफूलाई अलिकति असहज फिल चाहिँ हुन्छ। त्यसमा तपाईँले आज चाहिँ प्रष्ट रूपमा आफूले देखेका कुराहरूलाई मात्रै हामी यहाँ वकालत गरौँला।
हजुर, म अहिले नर्भस भए पनि अब म त I'm everything, I'm only about the truth.
जस्तो
मलाई जे थाहा छ, म जे देखाएको छु, जे भोगेको छु, त्यो भन्न नै आएको हो म यहाँ आज उपस्थित भएँ।
घर सञ्चालनमा बुवाको भूमिका जस्तो हुन्छ नि, घरमा आउने कि किनमेल यताउता कसरी चलिरहेछ भन्ने, आमासँग केही छलफल डिस्कस गर्ने, त्यो केही ध्यान दिने कुरामा तपाईँको केही याद छ? त्यो हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो कि?
देखिहाल्छु नि म अब जेठो छोरा, अब मेरो भाइको एउटा यस्तो इन्भाइरोमेन्ट थियो कि ठिक छ तिमी पनि अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने जस्तो इन्भाइरोमेन्ट थियो।
अर्को मावलीसँग चाहिँ सम्बन्ध के थियो बुवाको चाहिँ? तपाईँका मामा घरतिरको चाहिँ के थियो? फोन सोन आदान प्रदान आउने जाने?
होइन, हामी नर्मलै थियो, नर्मल फ्यामिली नै हो हामी। जसरी यो मान्छेहरूले पोर्ट्रे गरिरहेछ नि, I don't think त्यो चाहिँ त्यस्तो थियो। तर कस्तो हुनु, मामा घरसँग त अब अलिअलि आमासँगै त्यो मनमुटाव हुन थालेपछि त मामा घरसँग त अभियसली पनि टाढा भइन्छ नि।
मामा घरबाट तपाईँले चाहिँ जस्तो सहयोग लिनुपर्ने कुनै त्यस्तो अवस्था बुवाले चाहिँ नहेर्दाखेरि घर चलाउने कुरामा क्या मामा घरबाट पनि कहिलेकाहीँ सहयोग माग्नुपर्ने त्यस्तो केही अवस्था आएको थियो?
हजुर, एटलिस्ट म यति चाहिँ भन्न सक्छु कि जति मैले भोगेँ, म at least I was lucky enough कि मैले जुन डिग्री भोगेँ नि त्योभन्दा बढी भोग्नु परेन। किनभने हो मलाई सहयोग चाहिएको थियो भने होइसिन्थ्यो, त्यस्तो नभएको होइन। र I think अब त्यही हो, मामा घरहरूसँग हेल्प चाहियो भने मलाई त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन।
मामाहरूले पनि मामा घरबाट मावलीबाट तपाईँलाई हुने सहयोग, तपाईँलाई हुने प्रोत्साहन, परिवारलाई हुने प्रोत्साहन थियो।
हजुर,
आमा नभएपछि अनि बुवा जेल गएपछि तपाईँको त्यो अवस्था कसरी गुज्रियो? अलिकति हुन त तपाईँ ठिकै फ्यामिलीको पनि हो होइन, एकदमै गाह्रो गाह्रो हुने त्यस्तो अवस्था आर्थिक रूपमा चाहिँ त्यति धेरै गाह्रो त थिएन।
यस्तो हो कि हो आर्थिक हिसाबले, किनभने एउटै सिचुएसनलाई धेरै एङ्गल्सबाट पनि हेर्न सकिन्छ। अब मेरो एउटा मान्छेको वेल्थ भनेको आर्थिक हुन्छ, फिजिकल हुन्छ, मेन्टल हुन्छ। अब मेरो मेन्टली चाहिँ एकदमै धेरै असर पर्यो। क्वेसन?
आर्थिक रूपमा चाहिँ गाह्रो नपरे पनि मानसिक रूपमा समस्या भयो।
हजुर हजुर।
कसरी बिताउनु भयो त्यो अवस्था के? कसरी चल्यो जिन्दगी, कसरी गुज्रियो भनेको, कसरी हेर्नुभयो त्यो अवस्थालाई, कसरी लिनुभयो?
ए मलाई त प्रोसेस गर्न पनि एकदमै धेरै टाइम लागेको थियो। अनि मलाई त रियालिटी नै होइन यो त भन्ने जस्तो फिल भइरहेको थियो। प्लस मेरो ब्रेन पनि भर्खरै डेभलपिङ स्टेजमा थियो होइन। अनि मलाई चाहिँ एकदमै स्कार गरेको छ यो जुन घटना छ होइन।
भनेपछि आमा बुवाको अलिकतिको झगडा, त्यो डिस्कस चाहिँ छोराहरूलाई धेरैसम्म चाहिँ जानकारी दिनुहुन्न, उनीहरूको माइन्ड चाहिँ अलिकति गाह्रो हुन्छ, ब्रेनमा असर पर्छ भनेर तपाईँहरूको नजिक चाहिँ त्यस्ता क्रियाकलापहरू हुन्थेनन्।
अब त्यो झगडासगडा, अब कुरासुरा नमिल्न थालेपछि त त्यो there is a certain kind of vibe हुन्छ नि, त्यो भाइबै हुन्छ कि। किनभने अब मान्छेले बुझ्छ नि त,
चर्किने झर्किने
सबलिमिनली बुझ्छ नि, लाइक अनकन्सियसली बुझ्छ नि। सो त्यस्तो चाहिँ थियो। तर मलाई जहिले पनि त्यही हो कि नेगेटिभिटीबाट एकदमै
टाढा।
टाढै राख्न प्रयास गरिदिन्थ्यो।
अनि जस्तो त्यो घरमा बुवा र मम्मीको अलिकति सम्बन्ध त बिस्तारै बिस्तारै बिग्रँदै थियो होइन, बिस्तारै बिस्तारै एकले अर्कोलाई चाहिँ ट्रस्ट नगर्ने त्यो खालको एउटा वातावरण चाहिँ भएको थियो। त्यो पिरियडमा पनि जस्तो त्यो त्यसपछि बुवाले चाहिँ भवितव्यमा चाहिँ आमाको मृत्यु भयो, जान अन्जान चाहिँ उहाँले चाहिँ मृत्युवरण गर्नुभयो भनेर जुन बयान आयो नि, तपाईँले पनि सुन्नुभयो होइन त्यो कुरा? त्यस्तो थियो। यहाँलाई के लाग्छ? भव्यतव्य आइपरेको, एकदम अपरझट आइपरेको हो, त्यो नगरौँ भन्दा भन्दै त्यस्तो भएको हो, के हो खास?
अब किनभने मलाई पनि क्युरियोसिटी हुन्छ नि त, अब यसरी यहाँनिर बाहिर मिडियामा आछ भनेर। त्यसरी म जब पढेँ न्युजहरू, it didn't make any kind of sense के त्यति बेला। अब एकदमै सेन्सिटिभ कुरा हो नि त मेरो लागि।
प्लस म यसरी मैले जहिले पनि यो स्टोरीलाई यो पार्ट मेरो जिन्दगीको मैले बिहाइन्ड the fence राखेँ। त्यही भएर यसरी ओपनली डिस्कस गर्ने मेरो ह्याबिट पनि छैन, म त्यस्तो नेचरको मान्छे पनि होइन। त्यही भएर एकदमै ब्रिफली भन्दाखेरि चाहिँ yeah, that's about it.
अब चाहिँ मामाको घरबाट पनि अलिकति आपत्ति जनाइरहनु भएको छ होइन, तपाईँलाई पनि थाहा छ, के भन्नुहुन्छ मावालीलाई?
अब एकतिर उहाँहरूलाई पनि पीडा त होला होइन, छ किन होला अब। अनि अब हजुरबुवाहरूले पनि एउटा कुरा चाहिँ हाम्रो फ्युचरको लागि हाम्रो एउटा हुन्छ नि, अब यसलाई कसरी मेन्टली कसरी अफेक्ट गर्छ हामीलाई, त्यो कुराहरू सबै कन्सिडर गर्नु पर्यो। किनभने अब जे पास्ट हो त्यो अब बितिसकेको मान्छेलाई त फिर्ता ल्याउन सकिन्न। त्यही भएर म त्यही मात्र भन्न चाहन्छु, अब हाम्रो फ्युचरको लागि just for the sake of our future चाहिँ अब यो फ्याक्ट एक्सेप्टै गर्नु पऱ्यो कि भनेर चाहिँ।
आमाको शान्तिको लागि र आफ्नो तपाईँहरूको चाहिँ लालन पालनको लागि चाहिँ मामा घर पनि अलिकति तपाईँहरूलाई हेरिदिनु पऱ्यो भन्ने तपाईँको सुझाव छ मामाहरूलाई, मावाली घरलाई।
होइन, म त्यस्तो हेरिदिनु पऱ्यो भनेर पनि भन्नु।
तपाईँको अनुहारमा हेरेर यो फैसलालाई चाहिँ स्वीकार गरिदिनु पऱ्यो, पीडा हुँदाहुँदै भन्ने त हो नि, होइन त?
हजुर।
देश र जनताको रक्षामा लाग्नुभएका तत्कालीन डिआइजी यहाँले भन्नुभयो मेरो बाउ जति मैले आफ्नो बुवा पाउनु गर्वको छ। उहाँ चाहिँ त्यो एउटा सुरक्षा निकायको प्रमुखको जिम्मेवारीको हैसियतमा हुनुहुन्थ्यो। त्यसपछि यो घटना चाहिँ घट्यो, समाजमा धेरै कुराहरू तरङ्ग फैलिए, धेरै प्रतिक्रियाहरू पनि आए। अहिले तपाईँलाई थाहा छ, तपाईँको बुवा मुक्त भइसकेपछि पनि देशका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ट्विट यहाँले हेर्नु भएको छ कि छैन? त्यस्ता न्यायाधीशलाई महाअभियोग लाउनुपर्छ भन्नुभएको छ उहाँले। भनेपछि त यो न्यायमा त तपाईँले बुवा आमा नहेरिकन आफ्नो बुवालाई पनि एक ठाउँमा राखेर र आमालाई पनि एक ठाउँमा राखेर हेर्दाखेरि यस्ता नजिरले चाहिँ न्याय सम्पादन कहाँ पुग्छ, हाम्रा अदालतप्रतिको हाम्रो विश्वास कहाँ पुग्छ भन्ने कुरामा के भन्न सक्नुहुन्छ तपाईँ?
फर्स्ट अफ अल त अब फ्याक्ट्स के के हो हेरेर कुरा गर्नु पऱ्यो। एकचोटि पल्टाएर हेरेपछि बल्ल थाहा हुन्छ, डिटेलमा गएपछि। अब हिज कम्प्लिटली, अब I don't know, अब पब्लिकसँग त्यो गर्न खोजेर sympathize, I mean what is he trying to do मलाई थाहा छैन। अब I don't even know that person personally, whoever he is होइन, ठुलो पोलिटिसियन होला what ever. तर अब मेरो लाइफ हो, म तपाईँलाई भनिदिइहाल्छु, सबै क्लियर भइहाल्छ। मेरो लाइफ हो, मेरो प्रपर्टी हो, मेरो फ्यामिली हो। अब मेरो ड्याडलाई अट्याक गर्नु भनेको मलाई अट्याक गर्नु हो, you know. So म चुप लाएर बस्दिनँ अब चाहिँ, किनभने पहिला त म सानो थिएँ, त्यतिखेर त बोल्ने मैले मौका अवसर पनि पाइनँ। अब अहिले त म ठुलो भइसकेँ, मैले एउटा पेरेन्टल रोल पनि खेलिसकेँ मेरो भाइको लागि, म मेच्योर पनि भइसकेँ। त्यही भएर म मेरो राइटको लागि बोल्न र फाइट गर्न डराउँदिनँ कोहीसँग पनि।
तपाईँको घरमा त चलचित्रको कथा जस्तै घटना घट्यो होइन? त्यो छोटो अवधिमा भनौँ न, त्यो हामीले हेर्दाखेरि यो पीडालाई चाहिँ कसरी बिर्साउनुहुन्छ?
त्यही त,
अब आमाको त माया त आउँछ होला मनमा त, आमा सम्झिनुहुन्न तपाईँ मनमा?
सम्झिन्छु, एभ्री डे सम्झिन्छु।
अब चाहिँ यो पीडालाई बिर्साउन कसरी बिर्साउनुहुन्छ?
अब हेर्नु न, यो सिन चाहिँ कस्तो छ, यो मान्छेहरूलाई इन्टरटेनमेन्ट भइरहेछ क्या। अब स्पेसली यस्तो लाइमलाइटमा यसरी पोर्ट्रे गरेपछि त यो त यस्तो गहिरो चोट परेको छ कि यो कहिले बिर्सिन सकिँदैन क्या, बिर्सिन्छु भनेर पनि। तर के गर्नु दाइ, we have to move on, life goes on, जिन्दगी गुजारा चलाउनु परिहाल्यो। त्यही अनुसारले अब सबै ठिक हुन्छ भनेर चाहिँ मैले होपफुली
कहिलेकाहीँ सपनामा देख्नुहुन्छ आमालाई? पहिला पहिला देख्नुहुन्थ्यो?
देख्छु, आमालाई पनि देख्छु, बुवालाई पनि देख्छु। अनि
कहिलेकाहीँ भन्छन् नि सपनामा देखेका कुरा चाहिँ कहिलेकाहीँ विपनामा पनि सार्थक हुन्छन्। कुनै त्यस्तो क्षण छ एकदम भावुक भएको, तपाईँ आमालाई सम्झेर एकदम भक्कानिएको, आमालाई सम्झेर एकदमै दुखी भएको त्यस्तो छ कुनै जीवनमा?
छ, म आमालाई सम्झेर, बुवालाई सम्झेर, अब मेरो फ्यामिलीमाथि कस्तो यो बित्यो, कस्तो चोट पर्यो सोच्ने बित्तिकै मलाई डिप्रेसिङ हो कि यो एकदमै।
तर म त्यो ए भनेर चाहिँ बस्ने खालको चाहिँ होइन, किनभने अब ठिक छ, we have to move on भन्ने मेन्टालिटीले अब अगाडि बढिरह।
भाइको प्रतिक्रिया के हुन्थ्यो? भाइले सम्झेन आमालाई तपाईँले के भन्थ्यो भाइले?
ए, यो त हामी दाजुभाइको बिचमा एकदमै सेन्सिटिभ कुरा, एकदमै हामी त अभोइडै गर्छौँ, खास अनकम्फर्टेबलै हुन्छ हाम्रो त्यस्तो। हामी त बल्ल त खेल्ने कुद्ने एजमा थियो, अब त्यस्तो डिस्कस गर्ने त त्यो नै पुगेको थिएन हामी। त्यतिसम्मको हाम्रो रिलेसनसिपमा त्यो स्टेजमा पुगि नै सकेको थिएन कि, त्यही भएर हामीलाई कहिले पनि आएन कि त्यो बारे कुरा गर्नलाई नै क्या।
अन्तमा जस्तो बुवा जेल मुक्त भइसकेपछि विभिन्न कुराहरू उठेका छन् नि, तपाईँले पनि हेर्नुहुन्छ होला पत्रिका, अनलाइन मिडियाहरूमा, टेलिभिजनहरूमा, युट्युबहरूमा धेरै कुराहरू आएछन्।
हजुर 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 हजुर।
रञ्जन कोइरालालाई मुक्त गर्नु भनेको न्यायालयको नजिरलाई नै समाप्त पार्नु हो, न्यायालय नै यसमा चुक्यो, सर्वोच्च अदालतको फैसला नै गलत भयो भनेर बहस गर्नेहरू पनि छन्। उहाँहरूलाई के भन्नु छ यहाँको?
के भन्नु छैन, जे भन्नु थियो मैले भनिसकेँ सबै थोक। म दोहोऱ्याएर एउटै कुरालाई किन त्यसलाई स्ट्रेस गर्नु, अब स्ट्रेस गर्नु जरुरी पनि छ खास गर्नु। अब तपाईँले क्वेसन सोधिसकेपछि त मैले गरेकै राम्रो हो, किनभने म भन्न चाहिँ के चाहन्छु र, अब मैले भनिहालेँ नि, भिक्टिम हामी हो, त्योभन्दा बाहेक अरू कसले के भन्ने।
अब भावी अन्तमा भावी लक्ष्य योजना तपाईँका, त्यसपछिको अब यसपछिको बुवाको साथ के छ लक्ष्य?
हजुर। ए, अब त ह्याप्पी फ्यामिली, ह्याप्पी लाइफ। अब आमालाई त म एभ्री डे मिस गर्छु, that goes without saying. त्यही हो।
बिचबिचमा तपाईँको मन अलिकति खिन्न खिन्न टाइपको, अलि भित्रैबाट चाहिँ भक्कानिने टाइपको, त्यो आमालाई सम्झेर, बुवाकोलाई सम्झेर है। धन्यवाद है यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम हामी आज विशेष दिन विशेष समयमा पछिल्लो समय तत्कालीन डिआइजी रञ्जन कोइराला मुक्त भइसकेपछि त्यसपछि समाजमा देखिएको यो दृश्य, न्यायालयमाथि उठाइएका प्रश्नहरू र त्यस लालाबालाहरूको जीवन कसरी गुज्रियो, उहाँहरूको जीवन कसरी व्यतीत भयो, यो फैसलालाई जसरी समाजमा एक नजिरका रूपमा हेरिएको छ र त्यसपछि फर्केर हेर्दा छोराछोरीको अवस्था चाहिँ कस्तो रह्यो भन्ने विषयमा छलफल गर्न उहाँकै मृतक गीता ढकालका छोरा आयुष कोइरालालाई हामीले स्टुडियोमा निम्त्याएर कुराकानी गरेका थियौँ। आजका लागि यो कार्यक्रमबाट म खेमबम पनि बिदा हुन्छु। नमस्कार।